हामीले नेपाल र भारतको सम्बन्धमा छोटैमा भए पनि सटिक रूपमा आफ्ना कुरा राखेर जानुभएको छ। साँच्चै भन्ने हो भनेदेखि नेपाल भारतको सम्बन्ध त्यो आजदेखि मात्र होइन, रामायण कालदेखि, किनकि जुन दुई देशको सम्बन्ध छ, सीताजीको जन्म नेपालमा भएको थियो भने भगवान रामको जन्म भारतको अयोध्यामा भएको थियो र सीताजीको जनकपुरमा भएको थियो। त त्यही रामायण कालदेखि नै नेपाल भारतको जुन अटुट सम्बन्ध छ, दुईटा सरकारको बीचमा जे जस्तो भए पनि जनताको बीचमा, दुई देशवासीको बीचमा यो सम्बन्ध हिजो पनि अटुट थियो, आज पनि छ र भोलि पनि रहनेछ। र यो सम्बन्धलाई यो सानोतिनो कुराले बिगार्न सक्दैन। र मलाई के लागेको छ भनेदेखि यसैको रिजल्ट होला नेपालकै इतिहासमा साँच्चीकै अहिले जुन नेपाल र भारतको सम्बन्ध छ, नेपालका सम्माननीय प्रधानमन्त्रीजी केपी शर्मा ओलीज्यू र भारतको सम्माननीय प्रधानमन्त्रीज्यू नरेन्द्र मोदीज्यूको यो पिरियडमा यो देशको दुईटा बीचमा जुन सम्बन्ध स्थापित भएको छ, मलाई लाग्छ आजसम्मको सम्बन्धमध्ये यो पिरियडको सम्बन्ध रामायण कालदेखि जुन सम्बन्ध आइरहेको छ, त्यो सम्बन्धमा पनि एउटा यो अहिलेको सम्बन्धले विशेष योगदान दिएको छ। र जति नेपालको विकासमा, चाहे त्यो यातायात क्षेत्रको विकास होस्, चाहे भौतिक पूर्वाधारको विकास होस्, चाहे सिँचाइ र कृषितिरको विकास होस्, एक देशले अर्को देशसँग जुन सहकार्य गरेर अगाडि बढाउने जुन नीति लिएको छ, त्यो अझै राम्रो भएको छ। आजको यो सम्बन्ध वास्तवमा पहिले हामी नेपालीको गुनासो हुन्थ्यो, भारतीय गाडी नेपालमा आउँदा भन्सार तिरेर 77 जिल्लामा जान पाउँछ, हाम्रो गाडी त जानै पाउँदैन। त्यो पहिलाको सम्झौतामा के थियो भनेदेखि पहिलो रेलवे स्टेसनसम्म नेपालबाट कुनै पनि गाडी भारतको पहिलो रेलवे स्टेसनसम्म मात्र जान पाउँछ। तर मलाई खुसी लागेको छ, अहिले यो सरकार बनिकन हामी यो मन्त्रालयमा आइकन जुन भारत र नेपालको बीचमा यातायात सम्बन्धी जुन एउटा सम्झौता भएको छ, सहमति भएको छ, यो पनि इतिहासमा चाहिँ उल्लेखनीय उपलब्धि हामीले प्राप्त गरेका छौँ। जस्तो हामी नेपालको तर्फबाट हाम्रो भौतिक योजना अर्थात् भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयको तर्फबाट भन्ने हो भने नेपालकै तर्फबाट दुई चार महिना पहिले कुरा हो, अब नेपाली गाडी पनि भारतको सम्पूर्ण राज्यमा जान पाउँछ। नेपालमा आए जस्तै त्यो सन्धि र सम्झौतामा हाम्रा मन्त्रालयका सहसचिव केशवजीले नै सम्झौता गरेर आउनुभएको छ। र यसपालि भर्खर अस्ति 6 तारिक म इन्डिया गएको थिएँ एउटा प्रोग्राममा भाग लिनलाई। 7 तारिकमा मेरो र भारत सरकारका सडक परिवहन र यातायात मन्त्री माननीय श्री नितिन गडकरीजीसँग मेरो द्विपक्षीय छलफलमा उहाँले अझ यो कुरालाई गहकिलो तरिकाले प्रस्तुत गर्नुभयो र भन्नुभयो, रघुवीरजी अर्थात् मन्त्रीजी, हामी चाहन्छौँ जति छिटो हुन्छ यातायातको दृष्टिकोणले, कनेक्टिभिटिजको दृष्टिकोणले यो देश दुईटै देशलाई जोडौँ। र त्यही सेरोफेरोमा हामीले अर्थात् मैले नेपालको गाडीहरू भारतको सबै राज्यमा सबै प्रान्तमा जान पाउनुपर्छ। तपाईहरुको जुन बोर्डरमा सामान्य जुन हाम्रो कानुनले दिएको अधिकार हुन्छ त्यो कर्सी पुरा गरेर जान पाउँछ भन्दाखेरि उहाँले भन्नुभयो र मेरै अगाडि भारत सरकारका पदाधिकारीहरूलाई उहाँले आदेश दिनुभयो, जुन दुई देशको बिचमा सम्झौता भएको छ अब छिटोभन्दा छिटो यसलाई लागू गर्नुहोस्। र म नआउँदै आज जुन प्रकारको यहाँबाट पटना र बोधगयाको लागि तपाईँहरूले बस सञ्चालन गर्नुभएको छ, त्यो वास्तवमा आज दुई देशको जनताको लागि यो खुसीको कुरा हो। भारतमा 7 तारिकमा भएको द्विपक्षीय वार्तामा अझै नेपालीलाई र नेपाललाई फाइदा पुग्ने गरी माननीय मन्त्री गडकरी साहेबले भन्नुभयो कि हामीले जुन रामायण सर्किट अन्तर्गत जनकपुरबाट दुवै देशका सम्मान्य प्रधानमन्त्रीजीहरूले जुन झन्डा देखाएर उद्घाटन गरेर बस सञ्चालन गर्नुभएको थियो, अब नियमित बस सञ्चालन गर्नको लागि भारतको तर्फबाट हामीले ट्रान्सपोर्ट कम्पनी निर्णय गरिसकेका छौँ। जवाबमा मैले माननीय मन्त्रीज्यूलाई भनेको थिएँ, यही 7 तारिकमा हामी पनि प्रक्रियामा जाँदैछौँ र हाम्रा यातायात व्यवस्था विभागका महानिर्देशक यही हुनुहुन्छ। हामी पनि अब यो जसरी भारत सरकारले निर्णय गरेको छ, अब नेपालबाट कुन कुन ट्रान्सपोर्ट हामी इन्डिया पठाउँछौँ त्यो निर्णय पनि हामी गर्न गइरहेका छौँ। सम्बन्धको कुरा गर्दाखेरि चैत्र महिनामा जब हाम्रो भारतीय प्रधानमन्त्रीजीको निमन्त्रणामा हाम्रा सम्माननीय प्रधानमन्त्रीजी भारत आउनुभएको थियो र यो भारत जाने क्रममा जुन सहमति भएको थियो मलाई याद छ, महामहिम राजदूत पुरी साहब पनि त्यहीँ हुनुहुन्थ्यो। भारतीय सम्माननीय प्रधानमन्त्रीजीले एउटा घोषणा गर्नुभएको थियो कि सागरमाथाको देश नेपाललाई भारतको सागरसँग हामी जोड्छौँ। त्यो भनिरहँदा हाम्रो नेपालमा कतिपय राजनीतिक पार्टीलाई चित्त बुझेको थिएन र उहाँहरूले खिल्ली उडाउने काम गर्नुभएको थियो। पोखरीमा घरको सानो सानो भाँडोमा पानी राखेर पानीको जहाज बनाएर यही हो केपी ओली शर्माको पानी जहाज भनेर उहाँहरूले जुन खिल्ली उडाउनु भएको थियो, म आज यही मञ्चबाट घोषणा गर्न चाहन्छु, भारत सरकारले मार्च महिनासम्म नेपालको धेरै नजिक 135 किलोमिटर नजिक जुन आज करिब करिब 1000 किलोमिटरबाट हामीले सामान ल्याइरहेका छौँ, त्यो विराटनगरबाट 135, अहिले ठाउँ नभनौँ, 135 किलोमिटर टाढा 5000 मेट्रिक टन सामान बोकेर ल्याउने पानी जहाज अब विराटनगरको छेउमै आउन गइरहेको छ यही मार्च महिनादेखि भारत सरकारको तर्फबाट। यति मात्रै होइन, भारत सरकारले बनारससम्म त झन्डै झन्डै पोर्टको काम सकिसकेको छ। उहाँले भारतीय मन्त्रीज्यूले मलाई भन्नुभयो, मन्त्रीजी एक सालभित्र सम्भवतः हाम्रो सबै काम सकिसकेको छ, हामी बनारससम्म लाउँछौँ। बनारस आइसकेपछि अब बुझ्नुहोस्, बनारसबाट हाम्रो भैरवा कति टाढा हुन्छ। अब जुन हामीले 3-3 महिना ड्यामेज चार्जहरू हाम्रा नेपाली व्यापारीहरूले कलकत्तामा तिर्थ्यो, अब तिर्नु पर्दैन।
तपाईलाई यो भिडियो मन पर्यो? हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि भिडियोलाई लाइक, सेयर र कमेन्ट गर्नुहोस्। तपाईले हामीलाई सामाजिक सञ्जाल फेसबुक, ट्विटरमा पनि फलो गर्न सक्नुहुन्छ, लाइक गर्न सक्नुहुन्छ।